दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले जनसङ्घर्ष र राष्ट्रिय स्वाभिमान यात्राका कार्यक्रमहरू सार्वजनिक गरेको छ र यही फागुन 7 गतेबाट जनसङ्घर्ष र 15 गतेबाट स्वाभिमान यात्रा उसले तय गरेको छ र खास गरी यी कार्यक्रमहरू के हुन् र उसको लक्ष्य प्राप्तिको निम्ति यी कार्यक्रमहरू कसरी सहायक हुन सक्लान् लगायत राष्ट्रिय राजनीतिका प्रमुख मुद्दामा आज हामी छलफल गर्न गएका छौँ। यसको निम्ति हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य नवराज सिम्खडा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राप्रपा भन्ने बित्तिकै परिचय दिनुपर्दा नेताहरूको नाम लिनुपर्ने स्थिति भयो हैन? कमल थापा नेतृत्वको, पशुपति शमशेर राणा नेतृत्वको, त्योभन्दा अगाडि त डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वको भन्नुपर्ने स्थिति थियो। तर मूल लक्ष्य लगभग उस्तै उस्तै हुँदाखेरि पनि यो अवस्था किन आइपर्यो?
यो अवस्था किन आइपर्यो भन्नुहुन्छ भने आम नेपाली जनताको जो हामीप्रति आस्था राख्छन्, विश्वास राख्छन्, तिनीहरूको दुर्भाग्य। किन भन्नुहुन्छ भने हामी पहिला पार्टी एउटै थियौँ, विचार नीति सिद्धान्तमा फरक भयौँ र फेरि नीति विचार सिद्धान्तमा एक भएर जुट्यौँ नि। आखिरी हामी नीति सिद्धान्त विचारमा एक भएर जुटेका रहन्छौँ र त्यो जुट्नु जति बेला राप्रपा नेपाल र राप्रपा जुट्यो त्यो नै म चाहिँ अहिलेसम्म भनिरहेको छु, त्यो दुर्भाग्य थियो। फुट्नु दुर्भाग्य होइन, जुट्नु दुर्भाग्य थियो।
किन तपाईँले त्यसलाई दुर्भाग्य भन्नुभयो? त्यसबाट नै तपाईँहरू राप्रपा भन्ने अहिले नाम छ। कमल थापा त्यो बेलामा संयुक्त रूपमा अध्यक्ष हुनुभयो, मेची महाकाली तपाईँहरूले संयुक्त रूपमा विभिन्न कार्यक्रमहरू गर्नुभयो, त्यसले एउटा मेसेज पनि दियो। जुट्नुलाई दुर्भाग्य भन्ने हो?
तपाईँहरूले बा मैले बा सबैको आँखाले हेर्दा जुट्नु अत्यन्त राम्रो, 1बाट 2, 2बाट 4, 4बाट 8, 50बाट 100 हुनु अत्यन्त राम्रो। तर त्यहाँभित्र त्यो जुट्दाखेरिको जुन मैले पहिला पनि तपाईँलाई इन्टरभ्यूमा यही पार्टी एकीकरण हुने बेलामा जब मिलेन त्यति बेला तपाईँलाई इन्टरभ्यू दिएको छु, किन सरकार किन पार्टी मिल्न सकेन भनेर तपाईँले मलाई सोध्नु भएको थियो। मैले सरकारमा जाने कारणले गर्दा पार्टी मिलेन भने। त्यही दिन राप्रपाबाट दुईजना मन्त्री बन्नुभयो, दीपक बोहरा र चाहिँ विक्रम पाण्डे। राप्रपा नेपाल बाहिर बस्यो। हामी सरकारमा जान चाहँदैनथ्यौँ। परिस्थितिले यो मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने शक्ति, राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने शक्ति वा एउटा राष्ट्रवादी शक्तिलाई कमजोर बनाउने ग्राइन्ड डिजाइन अन्तर्गत पार्टी मिल्यो र त्यही ग्राइन्ड डिजाइन अन्तर्गत फुट्यो भन्ने मेरो अहिलेसम्म पनि धारणा छ।
कसको त्यो ग्रान्ड डिजाइन?
मैले अघि तपाईँलाई निवेदन गरिसकेँ त, जसले यो मुलुकमा यो कुराहरू चाहँदैनन्।
तोक्नु पर्यो कि त्यो अमूर्त भाषा प्रयोग गरेर हुन्छ?
त्यो कुरा यसो हो नि कृष्णजी, तोक्ने भन्दाखेरि एउटा दुईटा तिनवटा भए तोक्ने, यो विभिन्न पक्षहरू छ।
प्रमुख हुन्छ नि त, 1 2 3।
स्वदेशभित्रका वा स्वदेश बाहिरका जुन शक्तिहरूले खेलिरहेछन्, तपाईँहरूलाई थाहा छ नि, यहाँ क्रिस्चियनिटी कसले फैलाउन खोजिरहेछ, यहाँ राजसंस्था कसरी चाहिँ हटाउन खोजिरहेछ।
सुन्नु न, यो राप्रपा भन्ने पार्टीभित्र पनि विदेशी तत्त्वले खेलिरहेछन्। राप्रपा त यो धेरै ठुलो पार्टी बनेको छैन नि, तपाईँहरू टुक्रा टुक्रामा विभक्त हुनुभएको छ। भर्खर एउटा राप्रपा संयुक्त बन्ने बनेको छ, भोलि तपाईँहरूको पनि प्रयास होला नहोला आफ्नो ठाउँमा छ। तर यति सानो यो पार्टीभित्र पनि अन्तर्राष्ट्रिय खेल छ।
मलाई त के लाग्छ भने यहाँ एउटा कुनै एउटा संस्थामा नै अन्तर्राष्ट्रिय खेल छ, त्यसको कारण छ। यहाँभित्र खेलेर धर्मको नाउँमा, जातीयको नाउँमा यहाँ द्वन्द्व ल्याउन सकिन्छ कि भनेर साना साना एनजिओहरू पनि त्यसमा लागेका छन् भने तपाईँ पार्टी भने त ठुलो भयो। हामी त 37 सिट बनिसकेका पार्टी एकीकरण हुँदाखेरि त 37 सिट पुगे होइन, 25 राप्रपा नेपालसँग थियो, 12 राप्रपासँग थियो। 37 पुगेको पार्टीभित्र त्यो खालका ग्राइन्ड डिजाइन नहोला, त्यो खालको खेल नहोला भन्न सकिन्छ?
त्यसो भए आज जो राप्रपा जुट्यो नि, पशुपति शमशेर राणा र लोहनीज्यूको राप्रपा संयुक्त बनेको छ, त्यो पनि के अन्तर्राष्ट्रिय खेलकै चक्रव्यूहमा फसेर जुटेको हो?
होइन, उहाँहरू पहिला एकै ठाउँमा हुनुहुन्थ्यो र पार्टी एकीकरण भएपछि चित्त नबुझेर डाक्टर साहबले छोड्नुभयो। उहाँलाई केमा चित्त बुझेन त्यो केन्द्रीय समितिको बैठक लगायतका कुराहरूमा आएनन्, तर उहाँहरू एकै ठाउँमा जानुभयो। यो मिल्नु राम्रो कुरा हो, मिल्ने विषयमा नराम्रो भनिरहेकै होइन, तर कुरा के हो भने
होइन, मिलाएको पनि अन्तर्राष्ट्रिय शक्तिले हो भने कि मैले।
त्यो मिल्नुमा अहिले अन्तर्राष्ट्रिय शक्तिको त्यति प्रभाव परेको छैन होला। किनभने अब डाक्टर साहब राजासहितको प्रजातन्त्र राष्ट्रवादी भनेर आउनु भएको थियो, पशुपति शमशेरहरू जो हुनुहुन्थ्यो, उहाँहरूले राप्रपा प्रजातान्त्रिक, उहाँहरूले त्यो कुरा राख्नु भएको थिएन। अहिले मिल्दाखेरि केही एजेन्डामा मिल्यो र हिजो एकै ठाउँमा बसेका साथीहरू र उहाँहरूले त हिजो गणतन्त्रको पक्षमै लबिङ गरे हो नि, अनि फेरि धर्मनिरपेक्षको पक्षमा नै लबिङ गरे हो नि, भोटै हाले हो नि।
हो नि, हो हो।
अनि उहाँहरू मिल्नु र टुट्नुको केही अर्थ राख्दैन, तात्विक महत्त्व राख्दैन भन्ने लाग्छ मलाई।
तपाईँहरू चाहिँ किन नमिले?
मिल्नुपर्छ भन्ने धारणा हामी राप्रपाले अहिले पनि त्यो धारणा राखिरहेछ, निरन्तर कायम रहन्छ। तर विविध एजेन्डाहरू मैले अहिले नै निवेदन गरिसकेँ, यी कुराहरूमा क्लियर नभएसम्म पार्टी एकीकरणको अर्थ रहँदैन।
के एजेन्डा, के एजेन्डा?
राजासहितको प्रजातन्त्र
त्यो त उहाँहरू भन्दै हुनुहुन्छ त।
होइन, फरक छ। हामी राजासहितको प्रजातन्त्रलाई गोलमेज सम्मेलनद्वारा राजा राख्नुपर्छ, जन्म सङ्ग्रह गरेर होइन भन्ने पक्षमा छौँ। किन विवादमा लानु हुँदैन, त्यो एउटा पवित्र संस्था बनाउनुपर्छ भन्ने पक्षमा छौँ। उहाँहरू जन्म सङ्ग्रह लगायतका कुराहरू उठाइरहनु भयो होला। र अहिले
उहाँहरूले सर्वस्वीकार्य राज संस्था सहितको प्रजातन्त्र भन्नुभएको छ।
त्यही त सर्वस्वीकार्य राज संस्था सहितको प्रजातन्त्र भनेर उहाँले जुन व्याख्या गर्नुभएको छ, उहाँहरूको विधान दर्ता भएको छैन। म त्यो विधान दर्ता नभएसम्म म त्यो मान्न तयार छैन। निर्वाचन आयोगमा विधान र नीति र कार्यपत्रमा आउनु पर्यो नि, भाषणमा त जे भने नि हुन्छ नि।
यसो भयो कि नीति सिद्धान्त लक्ष्य भन्ने चिज फरक भयो। राप्रपामा सबैभन्दा ठुलो कुरो पद रहेछ। पद नपाएपछि नेताहरूबीच कुरै नमिल्ने, पदको व्यवस्थापन भयो भने सबै मिल्ने
अनि कतिपय अवस्था त्यो पनि देखिन्छ सरसर्ती हेर्दा, होइन, भित्री रहस्य अरू नै हो।
प्रमुख अवस्था त्यो देखिन्छ।
हेर्नुहोस्, राप्रपा 2047मा गठन भएको जेठ 15 गते, 51मा पुग्दाखेरि हामी यो मुलुकको तेस्रो शक्ति भएर स्थापित भयौँ।
के हो
नेपाली जनताले 4 वर्षभित्र पूर्व पञ्चहरूले खोलेका पार्टी हो नि, स्थापित गरायो। 51मा हामी 19-20 सिट जितेको पार्टीलाई हामी 56मा फेरि तहस नहस हुन पुग्यौँ। यसका कारणहरू पदको मात्रै होइन। मैले त्यति बेलादेखि भने यो मुलुकमा राष्ट्रवादी शक्ति देखि नसहने शक्तिहरू छन् र बाह्य शक्तिहरूको पनि त्यसभित्र ग्राइन्ड डिजाइन छ भन्ने मलाई लाग्छ।
त्यो डिजाइनमा किन पर्ने त? जब दुनियाँभर तपाईँहरूलाई यो कुरा थाहा छ भने, भित्री रूपमा हामीमाथि षड्यन्त्र छ, बाहिरबाट हामीमाथि षड्यन्त्र छ भन्ने थाहा छ भने चनाखो भएर ती चिजहरूलाई परास्त गर्न सक्नुपर्ने त तपाईँहरूको तागत चाहियो नि त।
होइन, परास्त गर्न कतिपय कुराहरू यस्तो हुँदो रहेछ कि एक्लै सही कुरो बोल्दै जाँदा वा एउटा सानो समूहले सही कुरो बोल्दाखेरि त्यो झुट साबित हुँदो रहेछ, त्यसलाई समय लाग्दो रहेछ। भगवान् कृष्णले सत्यको पक्षमा लडे होइन, अर्जुनलाई साथ दिए होइन, तर धेरै सङ्घर्ष गर्नु पर्यो, तर सफलता प्राप्त भयो।
तपाईँहरूले आफूले आफूलाई रिभाइभ गर्नु पर्यो, आफूले आफूलाई तपाईँहरूले रिभाइज गर्नु पर्यो। के भयो? कमल थापाज्यू चाहिँ सरकारमा जानुभयो होइन? तपाईँहरूको पार्टीको नीति अनुसार तपाईँहरूले त राज संस्था मान्ने गणतन्त्र सहितको सरकारमा जानुभयो। संविधान संशोधनमा कहिल्यै तपाईँहरूले हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र चाहियो भन्ने कुरा एउटा प्रस्ताव समेत दर्ता गराउनु भएन। तर के भयो? ओली सरकारमा सहभागी भएर यो संविधान कार्यान्वयनको निम्ति मधेसी दलको इच्छा अनुसार संविधान कसरी संशोधन गर्न सकिन्छ भन्नको निम्ति देश विदेश चाहिँ दौडा गर्नुभयो तपाईँका अध्यक्षज्यूले। यो चिजले पार्टीलाई ठुलो धक्का पुग्यो र त्यसको रिभाइज, त्यसको समीक्षा, रिभ्यू आज गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू किन एक मतमा उभिन सक्नुहुन्न?
हामी रिभाइज गरिरहेछौँ। कुरा के हो भने तपाईँले जुन कमल थापाजी हाम्रो श्रद्धेय अध्यक्ष सरकारमा जानुभयो केपी ओलीको भन्ने कुरा गर्नुभयो नि, तत्कालीन अवस्थालाई चाहिँ एकचोटि तपाईँ चित्रण गर्नुहोस् त। नेपाली काङ्ग्रेस र अरू दलहरू मिलेर सरकार बनेको थियो, भारतले नाकाबन्दी गरेको थियो। हामीले सरकारमा गएर यो मुलुकको नाकाबन्दी खुलाउनको लागि भूमिका निर्वाह गर्नु पर्थ्यो कि सडकमा गएर हामीले पनि ढुङ्गा हान्नु पर्थ्यो? नम्बर 1। नम्बर 2, हामीले गणतान्त्रिक संविधानलाई स्वीकार गरेको होइन। तपाईँले मार्फत आम जनतामा म चाहिँ तमाम श्रोताहरूमा के अवगत गराउन चाहन्छु भने राष्ट्रिय राप्रपा नेपालले तत्कालीन अवस्थामा गणतन्त्रको विपक्षमा भोट हालेको छ। राजा
त्यही त भयो, उता पनि ठिक उता पनि ठिक के।
होइन, हिन्दू राष्ट्रको पक्षमा भोट हालेको छ, सङ्घीयताको विपक्षमा भोट हालेको छ। हामीले धर्मनिरपेक्षको विरुद्धमा भोट हालेका छौँ।
तर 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 जुन जुन चिज तपाईँहरूले गर्नुभयो, जसको विपक्षमा भोट हाल्नुभयो, त्यही संविधान कार्यान्वयनको निम्ति तपाईँहरूले प्रमुख भूमिका निर्वाह गर्नुभयो।
अब एकछिन, अब संविधान, अब यही म आउँदै थिएँ, तपाईँले फेरि सोध्नु,
सरकारमा जाने किन? संविधान कार्यान्वयन गर्न होइन?
संविधान कार्यान्वयनको
त्यसको विपक्षमा भोट हाल्ने, संविधान कार्यान्वयनको निम्ति सरकारमा बस्ने, अनि यस्तो किसिमको दोहोरो चरित्र प्रदर्शन गर्न पाइन्छ?
दोहोरो चरित्रै होइन। यो संविधानलाई हामीले सँगसँगै लिएर हिँडेर हाम्रा मागहरू प्रजातान्त्रिक ढङ्गबाट परिवर्तन गराउने कुरा हो हाम्रो। हामीले यो संविधान स्वीकार नगर्ने हो भने हामी भोलि निर्वाचन पनि जानु भएन। निर्वाचन संविधान अनुसार हुन्छ नि, होइन र? स्थानीय निकायको निर्वाचन पनि संवैधानिक व्यवस्था अनुसार भयो नि, तीन तहको सरकार छ नि। हामी निर्वाचनमा सहभागी नभएर विद्रोह गरेर जङ्गल जानुपर्ने एउटा बाटो, अर्को बाटो हामीले यो संविधानलाई सँग सहकार्य गर्दै आफ्ना कुराहरू प्रजातान्त्रिक ढङ्गले उठाउँदै जनमत तयार गरेर परिवर्तन गराउने लक्ष्यमा हामी लाग्यौँ। र केपी ओलीको सरकारमा जाँदाखेरिको विषयमा म केमा स्पष्ट छु भने तत्काल अवस्थामा हामी केपी ओलीको सरकारमा जाँदा उपलब्धिमूलक कामहरू भएको छन्। हेर्नुहोस्, यो कुरालाई हामीले नकार्न सकिन्न। राष्ट्रियताका सवालमा, विकास निर्माणकै सवालमा तपाईँको बाटो बाटोमा राख्ने चाहिँ यो सोलर बत्ती कसको पालामा आयो? उपलब्ध हाम्रो कार्य छ।
त्यो भयो। तपाईँहरूका एकजना सांसदले अब चुनावै जित्नुभयो झापाबाट उनीहरूकै सहयोगमा, यदि त्यो बेलाको सहकार्य उपलब्धिमूलक थियो भने त्यो यात्रालाई त आज पनि त निरन्तरता दिनु पर्यो नि। हिजो तपाईँहरूले ठिक गरेको हो भने आज ओलीज्यूसँगको साथ तपाईँहरूको किन छुट्यो?
मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, पार्टी एकीकरण फुट्ने कुरासँग मैले दुःख मानेकै छैन।
होइन, ओलीज्यूसँगको तपाईँहरूको सहकार्य आज पनि जारी हुनु पर्यो नि।
हेर्नुहोस्, राजनीतिमा परिस्थितिले कतिपय कुरा बदल्छ। हिजो ओलीसँग बसेका प्रचण्डहरू एमाले,
ओलीज्यूसँग हिजो हिँड्दा उपलब्धिमूलक अनि आज चाहिँ बेठिक, त्यस्तो पनि हुन्छ।
हामी सरकारमा जाँदा तत्कालीन अवस्थामा भए गरेका काम पो राप्रपाले जिम्मा लिन्छ त। उहाँले जहिले जहिले गर्नुहुन्छ त्यो उपलब्धिमूलक र गलत भन्ने कुरो त व्याख्या मतलब गलत र राम्रोको काम गर्न पाइन्छ नि।
त्यो बेलामा राप्रपाले एकल रूपमा गरेको काम होइन, राप्रपाले एकल रूपमा गरेको काम होइन त्यो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यो एउटा टिमले गरेको कुरा हो।
अनि त्यो टिम
त्यो टिमको रिजल्ट राम्रो थियो भने त्यो टिमबाट तपाईँहरू छुट्टिनुपर्ने कारण के के?
मुलुकको परिस्थितिले धेरै कुरा ल्याउँछ। मैले त्यो कुरामा संक्षिप्तमा तपाईँलाई भनिसकेँ। हाम्रो राप्रपा र राप्रपा नेपालको मिलन बिन्दु नै दुर्भाग्यपूर्ण थियो भनेर पहिल्यै भनिसकेँ। अब यसमा बढी गहिरिरहनु पर्ने आवश्यक छैन।
अब तपाईँहरूले जो चाहिँ यो राष्ट्रिय जनसङ्घर्षका कार्यक्रमहरू र यो राष्ट्रिय स्वाभिमान यात्राको जो घोषणा गर्नुभएको छ, के हो यो? किन जरुरी भयो यो?
यो हामीलाई किन जरुरी हो भन्नुहुन्छ भने यो हामीले पहिला पनि गरिरहेकै हो। राष्ट्रियताका सवालमा र जनताका जनजीविकाका सवालमा वर्तमान अवस्थामा जे जे कुरा देखिएका छन् त्यो आम नेपाली जनताका माझमा गएर हामीले प्रस्ट्याउन पर्ने आवश्यकता रह्यो। संसदमा हाम्रो उपस्थिति न्यून रह्यो र त्यो सञ्चार माध्यमहरूले पनि हाम्रा न्युज र माध्यमहरूलाई प्राथमिकता दिने कुरो रहेन, किनभने सानो पार्टी भयो, राष्ट्रिय पार्टी भएन भने तपाईँहरू नै प्राथमिकता दिनुहुन्न। त्यो भएपछि हामीले हरेक जनताको घर दैलोमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहन्छ भन्ने कुरो प्रस्ट्याउनको लागि हामीले यो जनसङ्घर्ष कार्यक्रम
जस्तो यो फागुन 7 गतेबाट जनसङ्घर्ष भन्नुभएको छ नि, यो भित्र के के पर्छन्, कस्तो किसिमको सङ्घर्ष हो यो, के के गर्ने,
हामी फागुन 7 गते नेपाल अधिराज्यभर काठमाडौँमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँछौँ जुलुससहित। प्रदेशहरूमा 7वटा प्रदेश प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउँछौँ
के भनेर बुझाउने, माग के हो,
र अरू जिल्लाहरूमा सिडिओ कार्यालयमा बुझाउँछौँ।
माग के हो?
हाम्रा मागहरू धेरै छन्, 20-21वटा मागहरू छन्।
प्रमुख
प्रमुख मागहरू त हाम्रो मुद्दै हो, हिन्दू राष्ट्र कायम हुनु पर्यो, गोलमेज सम्मेलन मार्फत राजसंस्था स्थापित गर्ने वातावरण तयार गर्नु पर्यो, राष्ट्रियता सबल बनाउनु पर्यो।
त्यो बेला वैद्यज्यूले गोलमेज सम्मेलन भन्नुहुन्थ्यो, आजभोलि तपाईँहरूले भन्न थाल्नु भएको छ, ठिकै छ।
होइन, गोलमेज सबै बसौँ भनेर हो नि गोलमेज सम्मेलन, गोलो टेबलमा 5 जना भएपछि गोलमेज सम्मेलन भएन भने त्यो हो। सङ्घीयताले मुलुक चल्न सक्दैन भन्ने कुरो त हामीले पटक पटक पार्टी स्थापनादेखि उठाएको राप्रपा नेपालले अहिलेको अवस्था देखिरहनु भएको छ, त्यसले चल्दैन भन्ने मान्यता हामी जनतालाई आभास दिन चाहन्छौँ। र महँगी बढेको छ, भ्रष्टाचार बढेको छ
यो सबै राजनीतिक स्टन्ट हो तपाईँहरूको।
आदि कुरा।
यहाँ सुन्नुहोस् न, तपाईँहरू अब यो देश हिन्दू राष्ट्र हुनु पर्यो अथवा संहिता चित्त बुझाउन संहिताको खारेजी हुनु पर्यो भन्ने कुराहरू तपाईँले स्थानीय स्तरदेखि केन्द्रसम्म, सिडिओदेखि प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाएर तपाईँहरूको यहाँ संहिता खारेज हुने, यो देश हिन्दू राष्ट्र हुने हो र त्यो प्रक्रिया त्यसरी हुन्छ राजनीतिक परिवर्तन?
अनि जनदबाब कसरी हुन्छ? पहिलो चरणमा हामी त्यो गर्छौँ। सुन्नुहोस्, पहिलो चरणको कुरा मैले तपाईँलाई भने, 7 गते हामी त्यो नेपाल अधिराज्यभर ज्ञापन पत्र बुझाएर सिडिओ कहाँ बुझाएको पनि प्रधानमन्त्री कहाँ आउने हो, प्रदेशमा बुझाएको पनि प्रधानमन्त्री कहाँ आउने हो। ज्ञापन जनदबाब हो, जनदबाब सिर्जना गर्छौँ।
यहाँ सुन्नु न, संविधान जारी भयो होइन, संविधान चाहिँ जारी हुनुभन्दा अगाडि तपाईँको यो संविधानका बारेमा सुझाव सङ्कलन गर्नको निम्ति देशभरि गए, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि देशभरबाट संविधानमा के कसो गर्ने भनेर सुझाव लिँदाखेरि अधिकांशले हिन्दू राष्ट्र भन्ने विषयमा उहाँहरूको बढी मत आएको थियो। ती सुझाव सङ्कलनहरू जो चाहिँ औपचारिक रूपमा राज्यले गरेको थियो, सबै ठाउँबाट आएका ती त रद्दीको टोकरीमा फालिए भने अब तपाईँहरूले एउटा पार्टी, त्यो पनि एउटा सानो पार्टी, देशभरबाट ल्याएर यसरी एउटा कागज बुझाएर त्यसले चाहिँ सुधार होला, त्यसले दबाब देला भन्ने तपाईँ ठान्नुहुन्छ?
पहिलो कुरो तपाईँकै कुरोमा म आएँ, तपाईँले ठिक क्वेसन गरिदिनु भयो। पहिलो कुरो हामी पेपर बुझाउँछौँ, कहिले 7 गते बुझाउँछौँ। 15 गतेबाट हाम्रो यात्रा छ, सद्भावना यात्रा। हामी करिब करिब 25 जिल्लाभन्दा बढी जान्छौँ।
हिमाल पहाड तराईका
ताप्लेजुङबाट हामी महाकाली पुगेर फर्कन्छौँ र काठमाडौँमा हामी 30 गते यो कार्यक्रमको समापन गर्छौँ। त्यो दिनबाट हामीले फेरि जनसङ्घर्ष सुरु गर्छौँ, घोषणा गर्छौँ, आन्दोलनका कार्यक्रम, शान्तिपूर्ण आन्दोलनका कार्यक्रम घोषणा गर्छौँ, जनदबाब दिन्छौँ। र हामीले मात्रै गर्न सक्ने कुरा होइन यो आम जनताको चासोको विषय हो।
के के हुन्छ त्यसमा? त्यसमा के के हुन्छ? कस्तो किसिमका आन्दोलनका कार्यक्रमहरू?
शान्तिपूर्ण आन्दोलन गर्छौँ, कार्यक्रमको तयारी अब धरना हुन्छ,
धरना, जुलुस, निषेधित क्षेत्र तोड्ने, त्यस्तै प्रहरीसँग भिडन्त गर्ने,
कार्यक्रम हुँदै जाँदाखेरि त अब राज्यले कस्तो रूप लिन्छ, अब आन्दोलन पनि त्यही आकारको रूप गर्छ।
ब्याकअप चाहिएला नि त। तपाईँहरूको त सङ्ख्या कम छ, पार्टी पनि एक भइसकेका छैन, कार्यकर्ता पनि थोरै छन्।
होइन, यो कार्यकर्ताले मात्रै गर्ने, कमल थापाले मात्रै गर्ने वा नवराज सिम्खडाले पार्टीको केन्द्रीय सदस्यले मात्रै गर्ने कुरा होइन। यो जनसरोकारको चासो हो। हामी त्यही भएर अहिले जनतालाई झकझकाइरहेका छौँ। भोट तपाईँ भोलि कहाँ हाल्नुहुन्छ हामीलाई त्यो सरकारको कुरो होइन। हिन्दू राष्ट्र आवश्यक छ भने आन्दोलनमा सरिक हुन हामी सम्पूर्ण ओमकार परिवारलाई आग्रह गरिरहेका छौँ। राजासहितको प्रजातन्त्रको आवश्यक छ भने जो चाहना राख्ने, यो मुलुक बिग्रियो, धेरै राजा भए एउटै राजा भए हुन्थ्यो भन्ने जुन जनचाहना राख्ने जनमास छ नि, जनता छन् नि, ती जनतालाई हामीले आग्रह गरेका छौँ भोलि कहाँ के हुन्छ होइन, पहिला कुरो हाम्रो एजेन्डा स्थापित गर्न एक ठाउँमा बसौँ भन्ने आग्रह हो।
भनेपछि आन्दोलनबाटै हिन्दू राष्ट्र र राज संस्थासहितको प्रजातन्त्र तपाईँहरू स्थापना गर्नुहुन्छ।
जनदबाब दिन्छौँ, जनदबाब दिँदा राज्यलाई प्रेसर पर्छ।
जो माग तपाईँहरूको छ त्यसको ठिक विरुद्धमा सरकारसँग 2/3 छ र तपाईँहरूको मागमा काङ्ग्रेसको पनि सहमति छैन र काङ्ग्रेसका एकाध केही नेताहरूको होला, उनीहरूले पनि एक समय आन्दोलन चलाएका थिए, खुमबहादुर खड्काको निधनसँगै त्यो पनि सेलायो होइन। भनेपछि सामान्य एउटा यो आन्दोलनका भरमा अर्को तपाईँहरूको विपक्षमा जो ठुलो जनमत छ सरकारसँग, पार्टीसँग, उनीहरू दबावमा आएर त्यो करेक्सन होला र?
जनमत भने सधैँ एउटै पक्षमा रहँदैन, जनमत परिवर्तन हुन्छ। हिजो हामीले 25 सिट पाउने जनमत पाएको थियौँ नि, परिवर्तन भयो। जनताले के चाहेका रहेछन् भने राप्रपा सरकारमा गइरहने होइन, राप्रपाले आफ्नो एजेन्डा स्थापित गर्नको लागि सङ्घर्ष गरोस्, सडकमा जाओस् भन्ने चाहेका रहेछन्। हामीले त्यही कुरो लिएर आयौँ अहिले। त्यसकारण सुन्नुहोस्,
तपाईँहरूलाई अब के यो निर्वाचनमा विश्वास नभएको हो? 4 वर्ष कुर्न सक्नुहुन्न? निर्वाचनले त यो कम्युनिस्ट सरकारलाई, एमाले, माओवादी केन्द्र उनीहरू मिलेर बनेको नेकपालाई म्यान्डेट दिएको छ। 1 वर्ष गइसक्यो, 4 वर्ष कुर्न सक्नुहुन्न?
उहाँहरूलाई
जनताको अभिमत दिएर शान्तिपूर्वक गर्नुहोस् न।
सरकार छोड्नुहोस् कहाँ भने हो हामीले?
जवाब दिनु भने के?
हामीले भनेको के भने यो संविधानले मुलुकलाई एउटा गतिमा लान सकेको छैन, दबाब त्यही हो।
ए सर सुन्नुहोस् न, प्रचण्ड र ओलीज्यूले तपाईँहरूले आन्दोलन गर्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो अथवा जतिसुकै दबाब दिनुभयो, थेग्नै नसकिने दबाब दिनुभयो, अनि उहाँहरू के यो धर्मनिरपेक्षता छोडेर हिन्दू राष्ट्र अनि सङ्घीय गणतन्त्र छोडेर राज संस्थामा फर्कलान् भन्ने तपाईँ ठान्नुहुन्छ?
तपाईँ सुन्नुहोस्, त्यो परिस्थितिले ल्याउने कुरा हो।
जस्तो सुकै परिस्थिति भए पनि ओलीज्यू, प्रचण्डज्यू, यो वामपन्थी सरकार चाहिँ तपाईँहरूको एजेन्डामा आउँछ
होइन, परिस्थितिले निर्माण गर्छ।
कि तपाईँहरूले भन्नुभयो कि हामीलाई निर्वाचनमा विश्वास छैन, हामी आन्दोलनबाटै यसलाई यिनीहरूलाई विस्थापित गर्छौँ र आफ्नो एजेन्डा स्थापित गर्छौँ, त्यसरी भन्नु पर्यो कि 4 वर्ष कुर्नु पर्यो?
हामी कुरिरहेछौँ। हामीले संसद एकजना भयो भने प्रतिनिधि त्यहाँबाट हामी लडिरहेछौँ, सडक पनि लड्छौँ र स्थानीय तहमा पनि लड्छौँ। लड्छौँ भनेका हाम्रा आवाजहरूलाई बुलन्द गराउँदै जनदबाब सिर्जना गर्छौँ। जनदबाबले धेरै कुरो परिवर्तन हुन्छ भन्ने कुरो त तपाईँले देखिरहनु भएको छ नि। त्यो जनदबाब, त्यो हुरी बतास आयो भने संविधान संशोधनको पक्ष कुर्नुपर्छै पर्दैन, त्यो आफ्नो ठाउँ छ।
हेर्नुहोस्, सामाजिक सञ्जालमा जथाभावी अथवा चित्त नबुझ्ने कुराहरू लेखियो भने 5 वर्षको जेल सजाय हुन सक्छ भन्ने किसिमको कानुन आउँदैछ। एउटा गीत सरकारमा लुट मचियो भन्ने किसिमको चल्दा त्यसलाई प्रतिबन्ध लगाएर युट्युबबाट हटाउनु पर्ने स्थिति भएको छ। यसबाट के हो भने सरकारको मानसिकता के छ, ऊ कुनतर्फ अगाडि बढिरहेको हो भन्ने, ऊ कतिको सहनशील छ, के कुरा ऊ सहन सक्छ के सहन सक्दैन, होइन? सामान्य अस्ति न नेपाली काङ्ग्रेसको भ्रातृ सङ्गठनले आन्दोलन गर्यो, उसको अध्यक्ष समेतलाई थुनिदियो। प्रधानमन्त्री सरकारका विरुद्धमा एक स्टेटमेन्ट कसैले लेखिदियो, त्यसलाई सिधै सोधपुछ हुन्छ। त्यस्तो सरकार छ। तपाईँहरूको आन्दोलन भेट्छु भन्नेलाई त कति नै हुनुहुन्छ र तपाईँहरूलाई पनि त अलगै हाल्छ नि।
होइन, ठिक छ, हामी जेल जान उनीहरूको चाहिँ दबाब सहन तयार छौँ, तर त्यही कुराको विरुद्ध हो। तपाईँले जुन कुरा उठाउनु भयो त्यही कुराको विरुद्धमा यो आन्दोलन हो। जनता जनार्दन हुन् भनेर हिजो हामीले जुन मत लियौँ त्यसलाई अहिले तिरस्कृत गर्दै जुन रूपमा गइरहेछौँ नि त्यसको विरुद्धमा भ्रष्टाचार, सुन्नुहोस्, भ्रष्टाचार असीमित रूपमा बढेको छ, सबैतिर भ्रष्टाचारका कुरा आएका छन्, त्यो हामीले भनिरहनु पर्ने कुरै भएन, आम नागरिकले थाहा पाएका छन्।
उनीहरूका
कर तीन तहको सरकार छ, मन लागेको स्थितिको कर छ, ट्याक्स छ, जो जनताले बोक्नै सक्ने अवस्था छैन। महँगी त्यही रूपमा बढेको छ, जनताले त हेर्नु पर्यो, जनतालाई हेर्नु परेन। यी आदि कुराहरू के कारणले राष्ट्र कति बेला चाहिँ असफल राष्ट्र हुने हो भन्ने अवस्थामा पुगेको छ। तपाईँलाई उदाहरणको रूपमा भन्नु, वैदेशिक रोजगारमा जाने तमाम युवाहरूले आफ्नो बेचेको रगत यो मुलुकमा प्रवेश गराएनन् भने, पठाएनन् भने मुलुक चल्छ? कहाँबाट चलेको छ? र त्यसतर्फ राज्यको ध्यान खोइ? अहिले आएको छ एउटा योजना, नेपाली पानी नेपालीको लगानी, सबै नेपाली सेयरधनी। त्यो बुढी गण्डकी जस्तो योजनामा हालौँ न, त्यो नेपालीले नै, नेपालले नै गर्ने, राष्ट्रले गर्ने भनेर जुन हो त्यही हो राम्रो काम हुने। सरकारमा जाँदाखेरि हाम्रो जलस्रोत मन्त्री हुँदा
फिर्ता ल्याएको थियो।
फिर्ता ल्याएको थियो नि त, हो त्यसलाई नेपालीमा लगानी गर्न चाहिँ वातावरण बनाउन। जुन जुन योजना चल्ने छैन ती ती योजनामा अहिले चाहिँ नेपाली पानी, नेपालीको लगानी, नेपाली जनता सेयरधनी भनिदिएर हुन्छ। अरूले गिजोलेर छामेर गर्न नसकिने अवस्था देखेर छोडेका योजनामा हो राष्ट्र र राष्ट्रियताको सवालमा अहिले मुलुक सङ्कटमा छ।
जोस जतिसुकै
तपाईँ जेसुकै भन्नुहोस्, मेरै पुलिस बनाउनुपर्छ भन्ने संहिता, भोलि एउटाले मेरो आर्मी बनाउनुपर्छ भन्ने अवस्था रहन्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आम नेपाली जनतालाई जागरण गराउनको लागि, जागृत गराउनको लागि यो सद्भावना यात्रा शुभारम्भ गरेको छ। राष्ट्र विखण्डनको कुरा उठिरहेको छ, त्यसलाई के गर्दैछ सरकार? ठुलो ठुलो हेरेर बस्ने कि त्यसलाई चाहिँ नियन्त्रण गराउने? यी आदि कुराहरूको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जनतामा जान्छ। हामीलाई जनतामा विश्वास छ। हिजो कमी कमजोरी भयो, कमी कमजोरी भएको कुरालाई हामीले स्वीकार गरिसक्यौँ। जनताले जे चाहेको थियो, हामी सरकारमा नजाओस् भन्ने चाहेको थियो, हाम्रो अध्यक्षले वा केन्द्रीय कार्य सम्पादन समितिले, केन्द्रीय परिषदको बैठकले राप्रपा आगामी दिनमा हाम्रा एजेन्डा स्थापित नभएसम्म सरकारमा जाँदैन भन्ने पक्षका नि कुरा गरेर राखिसक्यौँ त।
ठिक छ, निकै जोस जागरका साथ आउनु भएको छ, जुर्मुराउनु भएको छ। तपाईँहरूको यो जोस हामी पनि हेर्दै गर्छौँ, यसले ल्याउने परिणामहरू पनि हेरौँला र फेरि बसौँला। आइदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि अवसर दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य नवराज सिम्खडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।